का चिन्ता मव जीवने यदि हरि विश्वम्भरो गीयते नो चेदर्भग जीवनाय जननीं तन्यं कथं निस्सर्यत। इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं त्वत्पादम्बुजसे वनेन सततं कालो मया नीयते। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन कोहलपुर पसान केन्द्रको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको बुधबार बिहान 7:30देखि 8 बजेसम्म र बिहिबार बिहान 7:30देखि 8 बजेसम्म कार्यक्रम हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या तपाईँको म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मोरङबाट सुनिता लामिछाने।
मोरङदेखि सुमिता लामिछाने।
हजुर।
अनि कसको लागि जान चाहनुभयो?
मेरो बुवाको।
ल, तपाईँका बुवाको जन्ममिति भन्नुहोस्।
2009 साल।
2009 साल कति महिना कति गते?
माघ 2 गते।
माघको 2 गते, 2 गते 10को महिना 2009 साल। अनि समय भन्नुहोस्।
बिहान 7 बजे।
बिहानको 7 बजे।
हजुर।
ल ठिक छ। तपाईँले जो जन्ममिति जन्म समय दिनुभयो बुवाको लागि, यसको आधारमा बिहिबार पर्यो त्यो दिन।
हजुर हजुर।
अनि तपाईँको बुवाको नाम आउने भयो ढबाट ढकराज, के राख्नु भएको छ नाम?
ढाका प्रसाद।
ढक प्रसाद, ढाका प्रसाद, सही नाम राख्नु भएको रहेछ। र अब भन्नुहोस्, बुवाको लागि के के कुरा जान्न चाहनुहुन्छ? त्यही टाढाबाट फोन गर्नुभयो।
बुवाको चाहिँ समग्रमा भनिदिनु न गुरु, परिवारसँगको सम्बन्ध अनि खासमा चाहिँ बसाइसराईको योग कतिको छ, छोरासँग सम्बन्ध कस्तो छ, समग्रमा भनिदिनु न।
समग्रमा त सबै ग्रहहरू राम्रा छन् तपाईँका डेडीका बुवाका। अब ग्रह दुईटा ग्रह त्यसै उच्च छन्, बृहस्पति भाग्य स्थानमा छ, सबै राम्रो छ। अलिकति तपाईँको बसाइसराई गर्ने चञ्चल स्वभाव, मन ठिक छैन, मनलाई चन्द्रमासँग जोडिन्छ। चन्द्रमा बाह्रमा बसेको हुनाले अलिकति एक दुईवटा आफ्नो जन्म घर छोडेर, आफ्नो जन्म जिल्ला छोडेर एक दुईवटा घर हालेर अलिक टाढा टाढा बस्ने इच्छा, अलिकति मनमा अलिकति कन्ट्रोल नहुने योग त रह्यो, अरू सबै ग्रह ठिक छन् है।
हजुर।
अनि अब तपाईँको बुवा त अहिले 65-66 वर्ष भइजानुभयो।
हजुर।
ल ठिक छ, अरू कुराहरू एनटिभी कोहलपुर हेरेर लैजान्ला है।
हजुर।
ल, धनुराशि र मकर लग्न, तपाईँको बुवाको धनुराशि हो र मकर लग्न हो। लग्नाधीश हुन् तपाईँको बुवाको लागि शनि, शनि उच्च छ। बुवा राम्रा हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता, बुद्धिहरू, ताकत र बल तपाईँको बुवामा रहन सक्ने भयो, किनकि शनि बलियो भयो। शनिका ठाउँमा राहुसँग सूर्य बस्यो। अलिक कुटनीतिक पारा, मनमा कुराहरू गम्स्याउने, एक ठाउँदेखि बस्न नसक्ने या सरकारी जागिर सरकारी ढुकुटी खाएको पनि छोड्न सक्ने, यी कुराहरू पनि तपाईँका बुवाका रहे। धनको मालिकको तपाईँको बुवाको शनि ग्रह, शनि त राम्रो छ, शनिको दृष्टि सुख स्थानमा पर्यो, शनि बस्ने ठाउँमा मङ्गल र शुक्रको प्रवेश भयो। त्यसकारणले तपाईँका बुवाको लागि धनका स्रोतहरू, धन कमाउने बाटाहरू साह्रै राम्रा, बलिया, अति राम्रा छन् तपाईँका बुवाको लागि। पछि गएर कुटुम्बको सहयोग पनि राम्रो पाउनुहुन्छ, किनकि शुक्र र शनिको योग परेको छ, ग्रह राम्रा छन्। पराक्रमको कारक ग्रह बृहस्पति हुने, बृहस्पति सुख स्थानमा गएर बसे। पराक्रम, दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, गाउँघरमा, छिमेकीमा, इष्टमित्रमा, आफन्तमा सबै ठाउँ तपाईँका बुवाको राम्रो छ, किनकि राम्रो योग र राम्रो ग्रहमा जन्मेको हुनाले यी कुराहरू पनि तपाईँका बुवाका राम्रा भए। सुख सुविधाको मालिक हुन् मङ्गल, मङ्गलका ठाउँमा बृहस्पतिको प्रवेश भयो। शनि उच्च छ, शनि बलियो छ, शनिकै दृष्टि पर्यो बृहस्पतिलाई, बृहस्पतिले शनिलाई देख्यो र शनिले बृहस्पतिलाई देख्यो, चन्द्रमाको पनि दृष्टि पर्यो। त्यसकारणले तपाईँका बुवाको लागि पुरै सुख सुविधाहरू प्रशस्त जीवनभरि पाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिकको तपाईँको बुवाको लागि शुक्र ग्रह, शुक्र केन्द्रमा छ, त्यसकारणले विद्या पनि राम्रो छ र सन्तान पनि राम्रा छन्, निरोगी हुनुहुन्छ, रोग त्यस्तो देखाएको छैन। तर यतातिर तपाईँको बुवाको व्यापार बिजनेसहरू, विदेशका यात्राहरू, विवाह बन्धनको योगहरूमा चन्द्रमा अलिक कमजोर भएको हुनाले केही कमजोरी पक्षहरू, समस्याहरू पनि तपाईँका बुवाले झेल्नु पर्यो जिन्दगीमा।
आयु दीर्घायु हुन्छ, भाग्य बलियो छ, कर्मक्षेत्रको मालिकको शनि राम्रा कर्महरू गर्न सक्नुहुन्छ, लाभ स्थानको मालिकको मङ्गल, मङ्गलको भूमिका राम्रो भएको राम्रो लाभ लिन सक्नुहुन्छ। तर 12मा चन्द्रमा छ, चन्द्रमालाई जलतत्व ग्रह मानिन्छ। अलि पेटका समस्याहरू, जोर्नीका समस्याहरू, हड्डीका समस्याहरू तपाईँका बुवालाई आउन सक्छन्, किनकि चन्द्रमा कमजोर भएर बसेको छ, बुध पनि 12मा गएर बसेको छ, एलर्जीहरू हुन सक्छ या दादहरू हुन सक्छ, यो तपाईँले बुझ्ने कुरा हो। अरू ग्रहहरू राम्रा छन् तपाईँका बुवाको लागि। धनुराशि र मकर लग्न भएका व्यक्तिलाई पूर्वका ठाउँ राम्रा हुन्छन्, पश्चिमका पनि राम्रै ठाउँ मानिन्छन् भने यतातिर तपाईँको बुवाको ग्रह चल्दैछ। 64सम्म शनि चलेका थिए भने 75सम्म बुध चलेका छन्। बुध राम्रो ग्रह हो, असल ग्रह हो, सुन्दर ग्रह हो, राम्रा ग्रह चलेका छन् अहिले। बरु 75देखि 80सम्म केतु चल्दैछ, त्यो भने अलिकति तपाईँका बुवाको लागि नराम्रो ग्रह मानिन्छ। त्यतिखेर भने अलिकति केतुको केही न केही जप मन्त्रहरू पाठहरू गर्नुहोला, किनकि 75 वर्ष भनेको अलि लामै टाइम मानिन्छ। त्यसकारण अहिले त राम्रा ग्रह चलेका छन्, राम्रा असल सुन्दर काम र सुन्दर सोच सुन्दर विचारहरू गर्दै तपाईँ बुवालाई अगाडि बढाउनला तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ र कार्यक्रम ग्रहफलमा तपाईँहरूले हेरिराख्नु भएको छ एनटिभी कोहलपुर र कार्यक्रम एनटिभी कोहलपुरमा तपाईँहरूले जन्ममिति जन्म समय दिनुभयो भने सही सही जन्ममितिका आधारमा तपाईँको कुण्डली आउँछ र कुण्डलीमा कुन ग्रह शुभ र कुन ग्रह अशुभ छ योलाई हामीले कार्यक्रम ग्रहफल नामकरण दिएर यो कार्यक्रम हामीले चलाइराखेका छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो सर, नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धादिङबाट बोलिरहेको छु।
कहाँदेखि?
धादिङबाट।
धादिङबाट बोलिराख्नु भएको छ। ल भन्नुहोस्, कसको लागि जान चाहनुहुन्छ?
हजुर, यहाँ एकजना एउटा त हाम्रो भाइको बच्चा जन्मिएको थियो होइन।
हजुर हजुर।
त्यो भाइको बच्चा 30 गते बिहान 3:19 मा।
30 गते के को महिना?
वैशाख महिना।
वैशाखको महिना, तपाईँको 1 को महिना, तपाईँको 30 गते 2077 साल।
हजुर हजुर।
समय भन्नु।
अनि त्यहाँबाट त्यो बच्चाको जन्म ग्रह कस्तो रहेछ भनेर सोध्नको लागि।
राति कति बजी जन्मियो त्यो बच्चा?
3:19 मा।
रातको 3:19 जन्मियो र जो जन्मी सुन्नु, जो
अनि नाम के पर्यो भनेर, नाम के भयो अनि
तपाईँको बच्चा सुन्नुहोस्, तपाईँको बच्चा बिहिबार राति जन्मियो।
हजुर, बुधबार राति, बिहिबार राति बुधबार लाग्यो होला।
औँसी तिथिमा जन्मियो।
हो र?
औँसी पर्यो, चतुर्दशी सिद्धि, 4 घडी 24 बेला छन्, औँसीमा जन्मिनुभयो तपाईँको बच्चा।
हजुर हजुर।
र तपाईँको बच्चाको नाम आउँछ अबाट अमृत आउँछ, के राख्नु भएको छ?
होइन, त्यो त उत्तराषाढा नक्षत्र भनेर के अरे जीबाट निस्के, के अरे जित कुमार भनेर राख्या।
त्यस्तो हुँदैन, अबाट आउँछ, त्यो नाम त रहेन। 2000 भर्खर एक दुई महिनाको भयो भर्खर तपाईँको बच्चा त।
हो र?
एक महिनाको भयो, दुई एक डेढ महिनाको हुन्छ, अबाट नाम आउँछ, बिहिबार रातिको औँसी पर्यो। ल अरू के के कुरा जान्न चाहनुहुन्छ ल भन्नुहोस्।
हजुर हजुर।
ल अरू के कुरा जान्न चाहनुहुन्छ?
त्यही नै सोधे हजुर।
ल ठिक छ, तपाईँको छोराको मेष राशि ना, ल तपाईँको छोराको या नातिको मेष राशि भयो र मीन लग्न भयो। लग्नेश हुन् तपाईँका नातिका बृहस्पति, लग्नमा गइन बस्यो, राम्रो भयो, असल भयो, सुन्दर भयो। अलिकति तपाईँको नातिको बोल्ने कला क्षमता बुद्धि साह्रै राम्रो भयो। तपाईँले पनि बुझ्नु पर्यो, किनकि लग्नाधीश भयो बृहस्पति, त्यसले राम्रो भूमिका खेलिदियो। भित्री आवरण बाहिरी आवरण पनि तपाईँका नातिको साह्रै राम्रो भयो। धनको मालिकको सूर्य, सूर्य त वैशाखको सूर्य उचो भयो, सूर्यसँग चन्द्रमा पनि बलियो भयो, यता शनिको दृष्टि पर्यो, सरकारी जागिर सरकारी ढुकुटीहरू पछि गएर कुटुम्बको सहयोगहरू राम्रो पाउने भयो तपाईँको नातिले। पराक्रमको कारक ग्रह शुक्र हुन्, शुक्रको बलियो भयो, त्यसकारणले शुक्र बलियो भएको हुनाले दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, हुलहुलमा रमाउने खालको, धेरै स्कुलमा कलेजमा क्याम्पसमा धेरै साथीभाइहरूले चिन्ने खालको यस्तो खाले तपाईँको नाति रहन सक्छ। सुख सुविधाको मालिकको तपाईँको नातिको बुध ग्रह, बुधमा केतु बस्यो, त्यसकारणले अलि सुख सुविधाहरू केही कटौती हुन सक्छन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। विद्या राम्रो थियो तर विद्यामा मङ्गल निचो भयो, त्यसकारणले राम्रो शिक्षा पढाइ लेखाइ राम्रो बुद्धि भए तापनि उच्च शिक्षा प्राप्त गर्दा भने मङ्गलका कारणले केही समस्या आउन सक्छन्, यो तपाईँले बुझ्नु पर्यो। आयु दीर्घायु हुन्छ, भाग्य राम्रो छ, व्यापार र बिजनेसको ग्रह हो बुध, बुधका ठाउँमा शनिको प्रवेश भएको हुनाले राम्रो व्यापार बिजनेसहरू तपाईँका नातिले गर्न सक्नुहुन्छ। मेष राशि र मीन लग्न भएका व्यक्तिलाई दक्षिणका ठाउँहरू र पूर्वका ठाउँहरू राता र हरिया कपडाहरू जोडी बिजोरी वर्ष, बिजोरी महिना, बिजोरी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको नाति जम्मा 1-1.5 महिनाको हुनुहुन्छ। 2067 साल भन्नुभएको छ। यहाँ वैशाखको जन्म 30 गते भन्नुभयो। तपाईँको नाति त 4 वर्षमा सूर्य चलेका छन् भने 6सम्म उल्का चलेका छन्। राम्रा असल सुन्दर ग्रहहरू छन्। उल्का त त्यति राम्रो ग्रह होइन, तर पनि सूर्य पावरफुल ग्रह छ तपाईँको नातिको लागि र बालकलाई राम्रा कामहरू, असल कामहरू सिकाउँदै अगाडि बढाउला। तपाईँलाई धन्यवाद। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो, हजुर।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर गुरु नमस्ते।
नमस्ते नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कैलालीबाट महादेव पन्त गुरु।
कैलालीदेखि महादेव पन्थ।
हजुर गुरु।
अनि कसको लागि जान चाहनुभयो?
म मेरो छोराको बारेमा जान्न चाहन्छु गुरु।
ल, छोराको जन्ममिति भन्नुहोस्।
5 महिना 15 गते 74 साल।
15 गते अनि 5 को महिना 2074 साल।
हजुर। भदौ 15 गते 74 साल।
अनि समय समय भन्नुहोस्।
समय दिउँसो 10 बजेर 21 मिनट बिहानको भन्नुभयो।
बिहान 10 बजेर 21 मिनट।
हजुर।
यसरी सही सही जन्ममिति भन्नु भने तपाईँको चिन्ह सही हुन्छ र ग्रहका फलहरू पनि सही आउँछन्। त्यो दिन बिहिबार पर्यो, के बार मान्नु भएको छ?
बिहिबार नै थियो गुरु।
बिहिबार थियो। र तपाईँको छोराको नाउँ योगेश आयो, मूल पर्यो।
मैले त गुरुलाई हेराउँदाखेरि चाहिँ भुवन भूबाट आउँछ भनेका थिए।
होइन, भूबाट मूल पर्दैन, भुदाफाटा पूर्व साडा हुन्छ। यो तपाईँको योगेश नाउँ आयो, पुरा मूल पर्यो। यो भावी मूल हुन्छ। तपाईँको भुदाफाटा पूर्व साडा हुन्छ, भुवन नाउँ आउँदैन।
हजुर
त्यो हिसाब भुल्यो होला या तपाईँहरूले कसरी गर्नुभयो त्यो आफ्नो ठाउँ कुरा भयो। र तपाईँको छोराको नाउँ योगेश आउँछ, यो पक्का नाम हो, प्रकृतिले जुराएको नाउँ यही मानिन्छ।
हजुर हजुर।
ल, अरू के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नु।
अरू अब यसको पढाइ लेखाइ कस्तो छ, भविष्यमा व्यापार बिजनेस सरकारी जागिर के छ कस्तो छ, भाग्यमा सुख दुःख के छ कस्तो छ, सबै कुरा हेरिदिनु गुरु।
सरकारी जागिर तपाईँको छोराको हुन्छ। सूर्य बलवान भयो, तपाईँको भदौको महिनाको जन्म भयो, त्यो पनि लाभ स्थानमा सूर्य बस्यो, मङ्गलले तागत दियो। अरू कुराहरू एनटिभी कोहलपुर हेरेर लैजान्ला है।
हजुर हुन्छ गुरु।
तपाईँको छोराको धनु राशि हो, जसको योगेश नाउँ आउँछ या योबार नाउँ आउँछ त्यो व्यक्तिको धनु राशि हुन्छ भने लग्न तपाईँको तुला लग्न हो। लग्नेश हुन् शुक्र, शुक्रको भूमिका राम्रो भयो। शुक्र राहुसँग गइन बस्यो, अलिकति नराम्रो योग त बनाइदियो, तर पनि शुक्रका ठाउँमा चन्द्रमाको दृष्टि पर्यो। त्यस कारणले तपाईँका छोरा राम्रा छन्, असल छन्, सुन्दर छन्, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता तपाईँका छोरामा प्रशस्त रहन सक्ने भयो। धनको मालिकको तपाईँको छोराको लागि मङ्गल ग्रह, मङ्गल त बलियो भयो, मङ्गलका ठाउँमा शनिको प्रवेश भयो। प्रशस्त धनका स्रोतहरू, पछि गएर कुटुम्बको सहयोगहरू, राम्रा कामहरू। शनिलाई कृषिको ग्रह, कृषि कल्चरको ग्रह मानिन्छ या विदेशी यात्राको ग्रह, आइएनजिओ एनजिओ ग्रह पनि मानिन्छ। यो त नेपालमा थुप्रै यस्तो कुराहरू छन्। त्यस कारणले यही प्रकृतिका नोकरीहरू या जागिरहरू तपाईँ छोराले पाउन सक्छन्। पराक्रमको कारक ग्रह तपाईँको छोराको हो बृहस्पति। बृहस्पतिको भूमिका बारेमा गइन बस्यो। बृहस्पति बस्ने ठाउँमा चन्द्रमाको प्रवेश भयो, यतातिर शुक्र र सूर्यको दृष्टि पर्यो। त्यस कारणले दाइ भाइको तालमेल, रगतका नाताको तालमेल अति राम्रो सुन्दर तपाईँको छोरा रहन सक्नुहुन्छ। सुख सुविधाको मालिकको शनि, शनिका ठाउँमा केतुको प्रवेश भयो। आफूले पाउने सुख आफ्नो भाग अर्कालाई दिने प्रवृत्तिले गर्दा सानो मन सबैलाई सहयोग गर्ने लामो हात भएको हुनाले धेरै सुख सुविधाहरू तपाईँका छोराका कटौती हुन सक्छन्। योको लागि सतर्कता, सावधानी, होसियारी चाहिँ तपाईँका छोरा रहनुपर्ने भयो। सन्तान विद्याको मालिकको तपाईँको छोराको लागि शनि, शनिका ठाउँमा बुध र मङ्गल सूर्यको पूर्ण दृष्टि पर्यो। त्यस कारणले विद्या राम्रो छ। शास्त्रम च शास्त्रम च दुई विद्या प्रतिबद्धते भन्छ, जुनसुकै विद्या पनि तपाईँ छोराले आर्जन गर्न सक्नुहुन्छ। निरोगी हुन्छ, रोग छैन। विवाह बन्धनको मालिक, विदेश यात्राको मालिक र विवाह बन्धन या प्राय तपाईँको ससुरालीको मालिकको मङ्गल, मङ्गल अति राम्रो भयो। यी कुराहरू सबै तपाईँका छोराका राम्रा भए। आयु दीर्घायु हुन्छ, भाग्य बलियो छ। कर्मक्षेत्रको मालिकको तपाईँको छोराको लागि चन्द्रमा, चन्द्रमा बस्ने ठाउँमा शुक्र राहुसँग बस्यो। गरेका आँटेका सोचेका कामहरूमा केही अलिकति असन्तुष्टि पक्षहरू आउन सक्लान्। यसको लागि थोरै होसियारी, काम गर्ने शैलीमा केही मिहिनेत अलि विचार गरेर गराउनु होला। यो कुरा तपाईँले बुझ्नु पर्यो। लाभ स्थानमा तिनवटा ग्रहहरू बसेका हुनाले प्रशस्त लाभ तपाईँको छोरालाई रहेको छ। धनुराशि र तुला लग्न भएका व्यक्तिलाई।
पूर्वैका ठाउँ राम्रा हुन्छन्। राता र छिर्के मिर्के कपडाहरू जोडी वर्ष, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रहगतिमा तपाईँका छोरा 2 वर्ष 2.5 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। यहाँ तपाईँको छोराको लागि 4 वर्ष 8 महिना केतु चलेको छ। अहिले उल्का पनि छन्। उल्का र केतु राम्रा ग्रह होइनन्। यहाँमा केही अप्ठ्यारा समस्याहरू आउन सक्छन्, चोटपटक लाग्न सक्छ, अलिकति पातलो स्वभावको हुन सक्छ। त्यस कारणले अब 4 वर्षपछि 13 वर्षसम्म शुक्र भन्ने ग्रह चलेको छ 18सम्म। त्यतिखेर तपाईँका छोराले केही प्रगति, उन्नति, राम्रो बानी बेहोरा, राम्रा विचारहरू बोकेर अगाडि बढ्नेछन्। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा ग्रहका जालहरू कस्ता छन् यी कुराहरू एनटिभी कोहलपुर हेर्नु भने 081 540 944मा तपाईँले फोन गर्नु भने पक्कै पनि तपाईँ का यी ग्रहहरूका दोषहरू, राम्रा नराम्रा ग्रहहरूका प्रभावहरू तपाईँले आफ्नै घरमा बसेर यो कुरा पाउन सक्नुहुन्छ।
नमस्कार।
कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
दमकदेखि हो म,
दमकदेखि
लक्ष्मी दाहाल।
के रावत भन्नुभयो?
छोराको लक्ष्मी दाहाल।
लक्ष्मी रावल,
दाल दाल।
लक्ष्मी दाहाल।
हजुर।
अनि कसको लागि जान चाहनुभयो?
छोराको लागि।
ल, छोराको जन्ममिति नआत्तिएर नहडबडाएर भन्नुहोस्। कति गतेको तपाईँको छोरा?
54 साल
कति गते?
मङ्सिर 30 गते,
30 गते
मङ्सिर कार्तिक 30 गते राति 11:45।
2054 साल
हजुर, कार्तिक 30 गते
30 गते 7को महिना 2054 राति 11 बजे।
11:45।
रातको 11 बजेर 45 मिनटमा तपाईँको छोरा जन्मिनुभयो र तपाईँले जन्माउनुभयो।
हजुर
त्यस कारणले त्यो दिनको दिन पर्यो शनिबार,
हजुर
शनिबार राति।
हजुर।
र तपाईँको छोराको नाउँ आयो बसन्त बालाराम, के राख्नु भएको छ?
बालकृष्ण।
बालकृष्ण। धन्यवाद, तपाईँको राम्रो रहेछ नाम, यही बालकृष्ण नाम आयो। बसन्त भन्नु, बालाराम भन्नु, बालकृष्ण एउटै हो। अनि ल भन्नुहोस्, तपाईँको छोराको लागि के के कुरा जान्न चाहनुहुन्छ?
छोराको पढाइ कस्तो छ, जागिर खान्छ खाँदैन, अब बिहे गर्दाखेरि कस्तो के हुन्छ, व्यापार बिजनेसमा कस्तो के हुन्छ?
व्यापार बिजनेस कस्तो हुन्छ, के काम गर्ला, विवाह कस्तो गर्ला, यही कुरा जान्न चाहनुहुन्छ?
हजुर
ल, पढाइ लेखाइ त राम्रै छ, व्यापार बिजनेस गर्न सक्छ तपाईँको छोराले, राम्रै ग्रहहरू छन्। अलि अष्टममा शनि बसेको छ, अलि चोटपटक लाग्न सक्छ, पाइल्सका रोग लाग्न सक्छन्। अरू कुराहरू एनटिभी कोहलपुर हेरेर लैजान्ला है।
हजुर
तपाईँको छोराको वृक्ष राशि हो बसन्त बालकृष्ण बालाराम नाम आउने व्यक्तिको लागि वृक्ष राशि हुन्छ भने सिंह लग्न हो। लग्नेश्वर सूर्य, सूर्य निचो भयो, कार्तिकको जन्म भयो, निचो भए पनि सूर्य पराक्रममा गइ नबस्यो, ताकतमा गइ नबस्यो, बलमा गइ नबस्यो, सूर्य बस्ने ठाउँमा राहुको प्रवेश भयो। तपाईँका छोरा राम्रा भए, असल भए, सुन्दर भए, तर अलिक कूटनीतिक पारा, मनमा कुराहरू गुम्स्याउने, मनमा कुराहरू राख्ने, यी कुराहरू भने तपाईँका छोराका रहिरहन सक्ने भए। यसले केही असक्षम बनाउँछ, किनकि सधैँ कुराहरू मनमा राख्नाले पुरा हुँदैन, यो कुरा तपाईँले बुझ्नु पर्यो। धनको मालिकको तपाईँको छोराको बुध ग्रह, बुधको भूमिका केन्द्रमा सुख स्थानमा गएर बस्यो, त्यहाँ चन्द्रमाको दृष्टि पर्यो।
हजुर
त्यस कारणले धन कमाउने बाटाहरू, धनका स्रोतहरू, पछि गएर कुटुम्बको सहयोगहरू, दाइ भाइ इष्टमित्र आफन्तमा भने तपाईँका छोरा राम्रा रहन सक्ने भए। सन्तान पराक्रमको कारक ग्रह शुक्र हो, शुक्रका ठाउँमा सूर्यको प्रवेश भयो, कार्तिकको जन्म भयो, दाइ भाइको तालमेल या रगतका नाताको तालमेल पनि राम्रै भयो, सुखी छन् तपाईँका छोरा भने।
हजुर।
सन्तान विद्याको मालिकको बृहस्पति, बृहस्पति बस्ने ठाउँमा मङ्गल र शुक्रको प्रवेश भएको हुनाले विद्या विवेकहरू, पढाइ लेखाइहरू, कलेज क्याम्पसमा गएर दुईटा ग्रह बसेका छन्, त्यसले गर्दा तपाईँका छोराले शिक्षा पनि प्राप्त गर्न सक्छन्। अलि घमण्डी पाराका भए तपाईँका छोरा, अलि अहमता र घमण्डीपना भए। यतातिर तपाईँको छोराको लागि व्यापार बिजनेसहरू, विदेशका यात्राहरू पनि राम्रै छन्। आयुमा अलि शनि बस्यो, मैले भने पाइल्सका रोगहरू, शनि अलि अष्टम बस्यो भने मान्छेलाई पाइल्स हुन्छ, यी कुराहरू तपाईँले बुझ्नु पर्यो। भाग्य बलियो छ, कर्म क्षेत्रको मालिकको चन्द्रमा, राम्रा कामहरू तपाईँ छोराले गर्न सक्नुहुन्छ। वृक्ष राशि र सिंह लग्न भएका व्यक्तिलाई पूर्वैका ठाउँ राम्रा हुन्छन्। छिर्के मिर्के कपडाहरू र राता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार सबै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा चल्दै हुनुहुन्छ। यहाँ 20-21 वर्षको हाराहारीमा 23सम्म राहु छन्। राहु त खराब गरौँ, 23 वर्ष कट्यो भने 34सम्म बृहस्पति पनि ग्रह चल्दैछ। त्यतिखेर प्रगति, उन्नति, राम्रा कामहरू तपाईँ छोराले गर्नैपर्छ र गराउनलाई पनि यी समयमा तपाईँका छोराले प्रगति गर्नै पर्ने हुन्छ। राम्रा असल सुन्दर कामहरू गराउँदै तपाईँ छोरालाई अगाडि बढाउनला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ।
कार्यक्रम ग्रहफलमा तपाईले एनटिभी कोहलपुर हेरिराख्नु भएको छ र तपाईले हामीलाई फोन गर्नको लागि हामीले एनटिभी कोहलपुरको टिभीको स्क्रिनमा देखाइराखेका छौँ। 081 540 944मा तपाईले फोन गर्नु भने पक्कै पनि तपाईले आफ्नो जिज्ञासा आफू बसेको स्थानमा पाउन सक्नुहुन्छ। त्यसकारणले तपाईले 081 540 944मा फोन गर्नुहोला। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
गुरु नमस्ते, म सुशील दुलाल।
नमस्ते, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म मोरङबाट बोल्दैछु सर।
मोरङदेखि?
हजुर गुरु।
अनि तपाईले कसको लागि जान चाहनुभयो?
मेरो श्रीमतीको बारेमा गुरु।
ल, तपाईको श्रीमतीको अर्धाङ्गिनीको जन्ममिति शुद्ध दिनुहोस्।
2052 साल।
कति महिना कति गते?
चैतको 30 गते गुरु।
30 गते कि 3 गते?
30 गते।
30 गते चैतको।
हजुर गुरु।
30 गते 12 महिना 2052 साल।
हजुर गुरु।
अनि समय भन्नुहोस्।
बेलुकाको 7:55।
साँझको 7:55।
हजुर गुरु।
जो जन्ममिति जन्म समय तपाईले हामीलाई दिनुभयो यसको आधारमा तपाईको श्रीमती शुक्रबार जन्मिनुभयो।
हजुर गुरु।
र तपाईकी श्रीमतीको नाम आउनुभयो खुम कुमारी, के राख्नु भएको छ नाम?
हो, त्यही नै हो गुरु।
यसै सही सही जन्ममिति दिनुपर्ने भयो। र तपाईको श्रीमतीको जो जन्ममिति जन्म समय दिनुभयो त्यसको आधारमा खुम कुमारी नाम त रह्यो, मकर राशि पनि हुने भयो र लग्न तुला भयो। के के कुरा जान्न चाहनुहुन्छ ल भन्नुहोस् फटाफट।
विशेष त उसको स्वास्थ्य बारेमा अनि त्यस पछाडि भविष्यमा के गर्दा होला उसले, उसको अब के गर्दा राम्रो होला, श्रीमानसँग के कस्तो होला, घर परिवारसँग के होला कस्तो होला, के गर्दा चाहिँ राम्रो होला भन्ने विषयमा गुरु।
तपाईँको श्रीमती अलिक घमण्डी टाइपकी हुनुहुन्छ, अलि मूर्ख स्वभाव छ, किनकि मूर्ख तीनवटा ग्रहहरू छैटौँमा गएर बसेका छन्, शुक्र अष्टममा छ। अलिक कडा स्वभावको, आफ्नो कुरा जिद्दी राख्ने, आफ्नै कुरा मात्रै लागू गर्ने, तपाईँको कुरा लागू नगर्ने योग तपाईँको श्रीमतीमा छ। अरू कुरा चाहिँ सबै राम्रो छ। यसलाई कसरी मिलाउन सक्नुहुन्छ यो तपाईँको हातको कुरा हो। अरू कुराहरू एनटिभी कोहलपुर हेरेर लैजाउला है।
हुन्छ गुरु।
अनि अलि रोगी स्वभावकी पनि हुनुहुन्छ, किनकि शुक्र अष्टममा छ। शुक्र अष्टममा जलतत्व ग्रह हो, अष्टममा शुक्र बसेको मान्छेको पेटको समस्याहरू, टाउको समस्याहरू हुन्छ। अरू कुरा एनटिभी कोहलपुर हेरेर लैजानुला।
हुन्छ गुरु।
तपाईँकी श्रीमती या अर्धाङ्गीको मकर राशि पर्न गयो र यतातिर तुला लग्न भयो। लग्नेश हुन् तपाईँकी श्रीमतीको शुक्र ग्रह। शुक्र अष्टममा छ, राम्री हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, तर शुक्र अष्टम बस्यो कूटनीतिक पारा, अलि झङ्का रिसा, अलिकति कडा स्वभाव, आफ्नो कुरा मात्रै जिद्दी गर्ने, अर्काको कुरा नलाग्ने, यो कुरा तपाईँकी श्रीमतीमा रह्यो। त्यसले गर्दा कहिलेकाहीँ अल्पमतमा परिन्छ। आफ्ना इष्टमित्र आफन्तहरू श्रीमानसँग सन्तानसँग पनि अलिकति टाढा बस्नुपर्ने हुन्छ, किनकि सबैले सधैँभरि अर्काको कुरा मात्रै मान्दैन, कहिलेकाहीँ अर्काको कुरा पनि मानिदिनुपर्छ। यो कुरा तपाईँकी श्रीमतीले बुझ्नु भने उहाँलाई नै फाइदा हो। धनको मालिकको तपाईँकी श्रीमतीको मङ्गल ग्रह, मङ्गल अष्टममा छ। छैटौँमा गएर बसेको मङ्गलले सम्पत्तिका योगहरू, पैसा कमाउने बाटाहरू प्रशस्त भेटाउँछ, तर पनि त्यति पैसालाई सदुपयोग गर्ने योग भने कमै हुन्छ। त्यसले गर्दा धनी भइन्न, धेरै ठुल्ठुलो पैसाको योग रहँदैन, पिता पुर्खाको सम्पत्ति त रहन्छ, तर आफैले कमाउने कुरा चाहिँ यहाँ सम्पत्ति यो भने अलिकति कम हुन्छ। पराक्रमको कारक ग्रह तपाईँकी श्रीमतीको बृहस्पति, बृहस्पति आफ्नै घर छ। आफ्नै घरका बृहस्पतिले ससुरालीमा या माइतीमा आफन्तसँग भने प्रशस्त किसिमका सहयोग पाउन सक्ने योग तपाईँको श्रीमतीमा छ। सुख सुविधाको मालिकको शनि, शनिको ठाउँमा चन्द्रमाको प्रवेश भयो। प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँकी श्रीमतीले भेटाउन सक्नुहुन्छ। विद्या राम्रो छ, अलिक घमण्डी पाराकी हुनुभयो, आफ्नो कुरा जिद्दी भयो, किनकि छैटौँमा धेरै ग्रहहरू बसेका छन्, चोटपटक लाग्न सक्छ, दुर्घटना पर्न सक्छ, किनकि छैटौँमा धेरै ग्रहहरू बसेका छन्। यो कुरा तपाईँले बुझ्नु पर्यो। यतातिर व्यापार बिजनेस विदेशका यात्राहरूमा मङ्गलको ठाउँमा बुध बसेको छ, यो कुरा पनि राम्रै छ। आयुमा शुक्र बस्यो, अलिकति चिसो मौसमी रोगहरू, टाइफाइड, निमोनियाहरू, पेटका समस्याहरू, शिरका समस्याहरू भने तपाईँकी छोरीले तपाईँको श्रीमतीले भेटाउनु पर्ने भयो, किनकि शुक्र अष्टममा छ। आय भाग्यम बलिष्ठ, भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिकको चन्द्रमा राम्रा कर्महरू गर्न सक्नुहुन्छ भने लाभ स्थानको मालिक शुक्र हुन्, सूर्य हुन्। सूर्य अलिक कमजोर छन्, त्यसले गर्दा कमाएको सम्पत्ति अलि सदुपयोग राम्रोसँग हुँदैन है भन्ने सङ्केत गरेको छ। मकर राशि तुला लग्न भएका व्यक्तिलाई पश्चिमका ठाउँहरू र पूर्वका ठाउँहरू काला र छिर्के मिर्के कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रहगतिमा तपाईँको श्रीमती 24-25 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 2052 भनेर हामीलाई फोन गर्नुभएको छ। 23सम्म राहु थिए, अब त राम्रा ग्रह आएका छन्। तपाईँकी श्रीमतीका बृहस्पति भन्ने ग्रह चल्दैछ। राम्रा असल सुन्दर काम गर्दै श्रीमान श्रीमती अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ र आजको समय सिद्धिसकेको छ।
फेरि अर्को हप्ता यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।